सहकारी बचत ठगी सङ्गठित अपराधको अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि चितवन लगिएको छ। लामिछानेलाई बुद्ध एयरको पहिलो उडान मार्फत काठमाडौँबाट चितवन लगिएको हो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मङ्सिर 5 गते पूरक निवेदन दर्ता भएपछि बयानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन लगिएको हो। सभापति लामिछानेलाई गत मङ्सिर 13 गते काठमाडौँ ल्याइएको थियो। कालीमाटीमा कार्यालय रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको समेत बचत रकमको अपचलनको अनुसन्धानका लागि लामिछानेलाई काठमाडौँ ल्याएर बयान लिइएको थियो। त्यस्तै सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको अभियोगमा सभापति लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको थियो। त्यही अनुसन्धानका लागि उनलाई चितवन लगिएको हो। कडा सुरक्षा व्यवस्थापित लामिछानेलाई एयरपोर्टबाट जिल्ला प्रहरी कार्यालय चितवन लगिएको छ। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बयानका लागि आवश्यक कागजात मिलाएपछि सरकारी वकिल कार्यालयमा लगिने जनाइएको छ। चितवन लामिछानेको निर्वाचन क्षेत्र पनि हो। उनलाई चितवन ल्याइने भएपछि सुरक्षा चुनौती हुने देखिएपछि प्रहरी प्रमुख एसपी मिश्रले कुन उडान मार्फत लामिछानेलाई चितवन ल्याउने भन्ने जानकारी सार्वजनिक गरेका थिएनन्। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र नेचर हब इन्टरनेसनल प्रणालीका आबद्ध रामबहादुर खनाललाई 2 दिन लगाएर बयान लिएको थियो। उनीहरूलाई आइतबार चितवन ल्याएर हिजो बयान सकिएको थियो। गत कार्तिक 2 गते सोही अभियोगमा सभापति लामिछानेलाई कार्यालय चमतीबाट पक्राउ गरी पोखरा लगिएको थियो। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगञ्जको सानो पाइला लगायत सहकारीबाट गोर्खा मिडिया नेटवर्कको नाममा 65 करोडभन्दा बढी रकम प्रवाह भएको देखिएको छ। सोही प्रकरणमा प्रहरीले सभापति लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। यसअघि लामिछानेलाई रूपन्देही पुर्याएर बयान लिएको थियो।